रातको तारा दिउँसोमा हराउँछ, राम्रो मान्छे ए राम्रो मान्छे सबले मन पराउँछ मिनरल वाटर। दुश्मन कमाउनको लागि कोहीसँग झगडा गर्नु पर्दैन अरे, प्रगति गरे पुग्छ अरे भने जस्तै हो कि। म्यासेजहरू कस्तो हुन्छ भने पहिला चाहिँ आउँथ्यो होइन, अहिले चाहिँ सायद सिङ्गर भएर रेस्पेक्ट गर्नुभएको पनि होला, त्यस्तो मलाई त्यसरी तपाईँलाई मन पराउँछु भन्ने खालको चाहिँ आउँदैन। सिमली छायामा बसे भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। कहिले विकास हुन्छ होला बिचरा मेरो देश जस्तो लाग्यो क्या मलाई त त्यहाँ गएर हेरेर त। यति दुःख मान्छेले खानको लागि यस्तो तडपेर पेट बाँधेर सुत्ने है, एक छाक मात्रै खाएर दिनभरि बस्ने, त्यस्तो दुःख त हामीले पाएनौँ नि त। त्यही भएर अनि आफूलाई लाज लागेर आयो क्या मैले दुःख पाएँ भन्नको लागि। म मेरो इच्छा पुरा हुन्, शत्रुलाई त्यही छुरा हुन्, खान्न कहिले हार, जसले जरो खने नि खान्न कहिले हार, मेरो कुरा काट्नेलाई गर्छु नमस्कार। मान्छेले मलाई बाहिरबाट घमण्डी छुच्ची जज गरे पनि म चाहिँ छिट्टो मान्छेहरूसँग मिलिहाल्छु, तर त्यो मान्छेबाट पछि धोका पाउँछु कि।
दर्शक नमस्कार, हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी, म पुजा श्रेष्ठ तपाईँको साथमा। र यतिखेर हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हाम्रो आजको गेस्ट हुनुहुन्छ, पक्कै पनि मान्छे पनि राम्री, स्वर त झनै राम्री पक्कै पनि। आज हामीसँग कुराकानी गर्नको लागि एलिना चौहान हुनुहुन्छ, उहाँसँग रहेर हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ एलिनालाई सुनौलो नेपाल टीभीमा।
धन्यवाद।
के छ हालखबर, सन्चै आरामै?
हजुर एकदम आरामै।
बाफे कति धेरै व्यस्त हो एलिना।
तिज आएको छ, अब व्यस्त हुने भयो नि अलिअलि।
त्यही त है, तिजको गीतमा गीत मात्रै गाउने नभएर चाहिँ अब आफै पनि मोडलिङ गर्दै हुनुहुन्छ। आफ्नै प्रोजेक्ट हो कि अरूकोमा के छ?
आफ्नोमा पनि गरेको छु, अरूकोमा पनि गरेको छु, धेरै गरेको छु यसपालि तिजमा।
त्यही त, अब मोडलिङको अनुभव पनि बटुल्नु भयो होइन, अब गाइनेमा त भन्नै पर्दैन, सबैले अड्कलबाजी गरिसक्नु भएको छ। अब दुईटामा चाहिँ एउटा हुन्छ नि, कुनमा चाहिँ हुन्छ नि आफूलाई चाहिँ कम्फोर्टेबल फिल हुँदो रहेछ?
त्यो त अब गीत गाउनमै हुन्छ, मोडलिङ त अब मेरो त्यस्तो इन्ट्रेस्टको कुरा पनि होइन, म त्यस्तो ट्यालेन्ट छु जस्तो पनि छैन। अब गाइड गर्ने मान्छे हाम्रो डाइरेक्टरहरू अलिक सजिलो कि त राम्रो पढ्नुभयो भने मात्रै गर्न सक्ने हो नि त मैले त, त्यही भएर।
अनि मोडलिङ हुन्छ नि, अब मोडलिङको लागि तपाईँलाई लिनुहुन्छ डाइरेक्टरहरूले, गीत पनि आफै गाउने, आफ्नै गीतमा पनि गर्नुभएको छ नि त। आफ्नै गीतमा मोडलिङ गर्दा र अरूको गीतमा गर्दा चाहिँ के फरक हुँदो रहेछ?
अरूको गीतमा अहिलेसम्म एकपल्ट पनि गरेको छैन।
ए गर्नुभएको छैन? गर्ने अवसर जुऱ्यो भने चाहिँ के हुन्छ तपाईँको तर्फबाट?
यस्तो हो, म चाहिँ आफूलाई मोडल चाहिँ मान्दिनँ होइन, अनि आफ्नो गीतमा चाहिँ मोडलिङ गर्दाखेरि म मोडल हो जस्तो पनि फिल हुँदैन। जे होस् अब सिङ्गर देखिन जरुरी छ भन्ने कुरा चाहिँ मलाई फिल भएको भएर चाहिँ मैले गरेको हो नि त, त्यही भएर अरूको गीतमा त म गर्दिनँ सकेसम्म।
आफ्नै मात्रै प्रोजेक्टमा गर्ने हो?
हजुर मोडलिङ चाहिँ
ओके, ठिकै छ। अब म तपाईँलाई सोध्छु है त, किनभने अरू अडियन्सको जिज्ञासा पनि छ होइन, अब एलिना चौहानले यति धेरै गीतहरू गाइरहनु भएको छ, मासिक आम्दानी चाहिँ कति हुन्छ होला भन्ने एउटा अड्कलबाजी लगाइरहँदाखेरि मैले यो प्रश्न सोध्छु तपाईँलाई, तपाईँको मासिक आम्दानी चाहिँ कति छ?
यस्तो हुन्छ, अब गीत धेरै भए पनि अब कुनै ठाउँमा अब मिलाएर गरिन्छ होइन, कुनै ठाउँमा अब यतिकै पनि गर्नुपर्ने हुन्छ। अब त्यस्तो धेरै त छैन, जे होस् आफूलाई चाहिँ अब पुग्ने गरी छ, पहिलाको भन्दा चाहिँ धेरै नै छ आफूले स्कुल पढाउँदा भन्दा होइन, जे होस् राम्रै छ भनौँ न, म खुसी नै छु मेरो कमाइबाट।
ओके, यता गायकी क्षेत्रमा आउँदाखेरि चाहिँ स्टार्टिङ चाहिँ कतिबाट गर्नुभएको थियो?
स्टार्टिङ 5000बाट एउटा रेकर्डिङ गरेको,
5000बाट? अहिले चाहिँ योभन्दा माथि छ भन्न मिल्छ कि मिल्दैन?
10भन्दा माथि छ।
ए ओके, ठिकै छ। सो अब यति धेरै गीतहरू गाइरहनु भएको छ कि यो पछिल्लो समय त धेरै हिट पनि भएका छन् होइन, तीहरूमध्ये चाहिँ आफूलाई मन परेको, उत्कृष्ट लागेको कुनै एउटा
मलाई त अब प्रायः सबै मनपर्छ आफूले गरेको गीतहरू, तर पनि मलाई एउटा चाहिँ त्यो कुरौटे भन्ने गीत चाहिँ राम्रो लागेको थियो, किनभने सबै मान्छेहरूको आरिस गर्ने मान्छे हुन्छन्, रिस गर्ने मान्छे हुन्छन् नि त।
किन होला?
दुश्मन कमाउनको लागि कोहीसँग झगडा गर्नु पर्दैन अरे, प्रगति गरे पुग्छ अरे भने जस्तै हो कि। अनि त्यही भएर त्यो गीतमा चाहिँ अब अरूले आफ्नो रिस गरे पनि त्यो मान्छेको बारेमा आफूले चाहिँ कहिले पनि नराम्रो सोच्नु हुँदैन भन्ने खालको सन्देश छ नि त, त्यही भएर मनपर्छ।
रिलमा मात्रै नभइकन चाहिँ रियलमा पनि त्यो कुरा चाहिँ मेल खाने भएको हुनाले चाहिँ तपाईँलाई त्यो मनपर्छ हो। सुनौ त्यो गीत अलिकति, त्यसपछि प्रसङ्गलाई जोड्नेछु।
हुन्छ। मेरो इच्छा पुरा हुन्, शत्रुलाई त्यही छोरा हुन्, मेरो इच्छा पुरा हुन्, शत्रुलाई त्यही छुरा हुन्, खान्न कहिले हार, जसले जरो खने नि खान्न कहिले हार, मेरो कुरा काट्नेलाई गर्छु नमस्कार। यस्तै छ।
अहिलेसम्म आफ्नो हुन्छ नि ब्याकबोन गर्ने त्यस्तो कोही पाउनु भएको छ कि छैन अहिलेसम्म?
अब त्यो गर्ने मैले धेरै पाएको छु, तर पनि म थाहा नपाए जस्तो गर्छु होइन। जो चाहिँ मिलिरहेको हुन्छ होइन, जो चाहिँ आफूले राम्रो गरिरहेको हुन्छ तिनीहरूले पनि पछाडिबाट छुरा हानिरहेको मैले थाहा पाएको छु, तर पनि म उनीहरूको अगाडि चाहिँ थाहा नपाए जस्तो गरिदिन्छु क्या, किनभने
ए भनेपछि गायिका एलिना चौहानको पनि कुरा काट्ने मान्छेहरू छन्, मुखमा राम राम बगलीमा छुरा हान्ने।
हो धेरै छन्, किनभने उनीहरू अगाडि आएर भन्न सक्ने हिम्मत छैन नि त। अनि म चाहिँ त्यो जुन दिन अगाडि आएर भन्न सक्छन् त्यो दिन मात्र उत्तर दिन्छु भनेर उनीहरूले गरेको कुराहरू सुने पनि नसुने जस्तो गरिदिन्छु।
कस्तो लाग्छ त्यस्तो मान्छेहरू देख्दा पाउँदा? हुन त सबैले भोग्नु भएको होला होइन, तर एलिना चौहानलाई चाहिँ कस्तो लाग्छ?
मलाई कस्तो पनि लाग्दैन, जो मान्छेले जस्तो संस्कार सिकेर आएको हुन्छ, जे गरेको हुन्छ त्यो उसमै भर पर्ने कुरा हो। मलाई केही नराम्रो लाग्दैन।
कहिले लाग्दैन मान्छेलाई पक्रेर थप्पड लगाइदिनु जस्तो टाइपको रिस उठ्दैन, रगत उम्लिँदैन?
रिस चाहिँ उठ्छ तर पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने म सोच्छु कि जो मान्छे चाहिँ अब त्यस्तो गरिरहेको हुन्छ एक न एक दिन सत्य कुरा बाहिर आउँछ होइन जस्तो लाग्छ कि मलाई।
कन्ट्रोल।
त्यस्तो मान्छेहरू एक न एक दिन तिनीहरूको सत्य कुरा आफै बाहिर आउँछ, मैले झगडा गरिरहनु पर्ने जरुरत छैन भनेर चाहिँ म तिनीहरूलाई कुरा काट्ने मान्छेलाई काटुन भनेर छोडिदिन्छु।
भनेपछि इन्डस्ट्रीभित्र छ त्यस्तो मान्छेहरू।
धेरै हुन्छन् कि केही नगरी पनि उनीहरूलाई होइन सबै कुरा मेरो बारेमा थाहा हुँदा हुँदै पनि उनीहरूले चाहिँ मलाई नराम्रो प्रुभ गरिदिन खोज्छन् क्या। त्यस्तो मान्छेहरू धेरै मैले भेटेको छु।
त्यस्तो मान्छेहरूको सँगको चाहिँ सङ्गत नगरौँ भन्दा भन्दा पनि कहिलेकाहीँ चाहिँ गर्नुपर्ने हुन्छ क्या, काम गर्ने क्रममा होस् अथवा
त्यो त ढुङ्गाले हान्ने मान्छेलाई फुलले हान्नुपर्छ भन्ने कुरा हो होइन। उनीहरूले जति नराम्रो चिताए पनि मैले चाहिँ जहिले पनि उनीहरूको राम्रै होस् भन्ने चाहन्छु र अनि त्यस पछाडि मैले राम्रो नै चिताइरहेको हुन्छु। अरूले केही नराम्रो गरेको छ भने पनि होइन ऊ यस्तै हो भनेर भनिदिन्छु होइन। धेरै छन् त्यस्तो मान्छेहरू इन्डस्ट्रीमा।
कहिलेकाहीँ यस्तो लाग्दैन ढुङ्गा बर्साउनेलाई फुल बर्साउँछु भनेर भन्नुभयो तपाईँ कुरा सुन्दाखेरि होइन, कहिलेकाहीँ ढुङ्गै बर्साउँ भन्ने जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यस्तो होइन, त्यो अब त पछाडि कुरा काट्ने मान्छेले कहिले नै अगाडि आउन सक्दैन के। त्यही भएर मलाई त्यस्तो केही वास्तै लाग्दैन, जति जे गरे पनि उनीहरू जल्ने मान्छेलाई निन्द्रा लाग्दैन कि। म मेरो प्रगति गरेको छु, म मस्त सुतेको हुन्छ, मेरो प्रगतिले उनीहरूको निन्द्रा उडिरहेको हुन्छ नि त। टेन्सन कसलाई हुन्छ? उनीहरूलाई नै हो नि त। घाटा कसलाई? उनीहरूलाई, मलाई केही नै हुँदैन।
ओके, कुरा काट्ने मान्छे काटो, खुट्टा तान्ने मान्छेले तान्दै गरौँ, छोड्नु भएन।
तर काम गर्न छोड्नु हुँदैन।
ल ठिकै छ। अब यता तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको पनि धेरै पनि भएको छैन होइन, तर छोटो समयमा जति पनि चर्चा कमाउनु भएको छ त्यो नै एकदम भनौँ न एकदम सर्वोत्कृष्ट भनौँ कि के भनौँ होइन, त्यस्तो छ।
हजुर।
अब यो काम गर्ने सिलसिलामा सबैभन्दा मिल्ने घनिष्ठ मित्र कोही पाउनु भएको छ कि छैन साङ्गीतिक यात्रामा?
मित्र भन्दा पनि म चाहिँ कस्तो छु भने जसलाई भेट्यो होइन एकदम आफ्नो मनमुटु सबै खोलेर भन्ने अनि एकदम मिलिहाल्ने हुन्छ होइन। तर अब त्यो चाहिँ नगर्नुपर्ने रहेछ भन्ने कुरा पनि बिस्तारै सिक्दै जाँदैछु। मैले चाहिँ जसलाई पनि एकदम खुल्ला क्या, मान्छेले मलाई बाहिरबाट घमण्डी छुच्ची जज गरे पनि म चाहिँ छिट्टो मान्छेहरूसँग मिलिहाल्छु, तर त्यो मान्छेबाट पछि धोका पाउँछु कि। अनि त्यही भएर म अब चाहिँ मान्छेहरूसँग धेरै बोल्नु नहुने रहेछ, अलिकति आफू पनि सेल्फिस हुन सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ लागिरहेछ। त्यस्तो घनिष्ठ मित्र भन्ने चाहिँ नबनाउनु पर्ने रहेछ आफ्नै फिल्डको जस्तो लागेर चाहिँ जो जति जससँग जति काम छ त्यति मात्र कुरा गर्ने भनेर चाहिँ सोचिरहेको छु। त्यस्तो यो है भन्ने चाहिँ मेरो फिल्डभित्र चाहिँ कोही पनि हुनुहुन्न।
पहिले चाहिँ थिए?
पहिला थिए, अब आफूले मैले मात्र सोच्ने रहेछु होइन, धेरैजना थिए होइन, आफ्नो प्रब्लमहरू पनि भनिरहेको हुन्थेँ, यस्तो उस्तो भनेर आफूले जानेको कुरा पनि सिकाइरहेको हुन्थेँ, चाहिने ठाउँमा सपोर्ट पनि गरिरहेको हुन्थेँ। तर अब छन् एक दुईजना, अब नाम नलिउँ होइन, अनि तिनीहरूबाट अब मैले चाहिँ धोका पाइसकेपछि चाहिँ अब जुन व्यवहार तिनीहरूबाट मैले सोचेको थिइनँ त्यो व्यवहार देखाइसकेपछि चाहिँ यो आफू आफ्नो फिल्डमा भएको मान्छेले आफूले कम्पिटिसन नमाने पनि उनीहरूले चाहिँ रिस गर्ने रहेछन्, कम्पिटिसन गर्ने रहेछन् भन्ने कुरा चाहिँ फिल भएको भएर चाहिँ त्यस्तो घनिष्ठ मित्रता चाहिँ छैन मेरो।
ओके, तपाईँको अहिले यो सिङ्गिङ करियरमा चाहिँ आफ्नो कम्पिटिटर चाहिँ कसलाई ठान्नुहुन्छ, कोही हुनुहुन्छ?
त्यस्तो कम्पिटिटर म कसैलाई ठान्दिनँ। कुनै दिन मेरै जस्तो ठ्याक्कै आवाज भएको मान्छे आयो भने म उसलाई मान्छु होइन। तर अहिलेसम्म चाहिँ अब मेरो स्वर चाहिँ कोहीसँग नमिलेको जस्तो लाग्छ र अरूले पनि भन्नुहुन्छ होइन स्वर मिल्दैन भनेर, त्यही कारणले गर्दा म मान्दिनँ। पछि भविष्यमा ठ्याक्कै मेरो जस्तै आवाज भएको मान्छे आयो भने चाहिँ कम्पिटिसन फिल हुन्छ। तर स्वरको हिसाबमा, कलाको हिसाबमा कम्पिटिसन नभए पनि कामको हिसाबमा चाहिँ कम्पिटिसन चाहिँ हुन्छ। काम कसले धेर पाउने, कसले थोर पाउने अनि अप्सन हुन्छ होइन, त्यस्तो कुरामा चाहिँ कम्पिटिसन चाहिँ हुन्छ।
अब बजारमा चलेको हल्ला भन्छु है त म, बजारमा चाहिँ के हल्ला चलेको छ भन्दाखेरि चाहिँ गायिका समीक्षा अधिकारी, रचना रिमाल अनि एलिना चौहान बिच चाहिँ भनौँ न कम्पिटिसन जस्तो छ, बाहिर नदेखाए तापनि भित्रभित्र छ त्यस्तो भनेर भन्ने हल्ला छ नि त।
अब त्यो हल्ला चाहिँ होला होइन, म चाहिँ खै कम्पिटिसनै मान्दिनँ। कुनै गीत मलाई आएको छ मैले सकिनँ भने दाइ यो समीक्षालाई दिनु न भनेर नम्बर दिइरहेको हुन्छु। अब रचनालाई मिल्नेछ भने यो गीत रचनालाई दिनु न भन्छ। अब उनीहरूको मनभित्र के भावना छ मलाई थाहा भएन होइन, तर मैले चाहिँ त्यस्तो कम्पिटिटर मान्दिनँ उनीहरूलाई, राम्रो सिङ्गर मान्छु उनीहरू, मभन्दा पनि अझै राम्रो सिङ्गर मान्छु दुईजनालाई, त्यही भएर मलाई कम्पिटिसन जस्तो लाग्दैन।
भनेपछि ती हल्लाहरू मात्रै हो नि त?
हो, मान्छेहरूले हेर्ने जज गर्ने कुरा मात्रै हो, कम्पिटिसन त किन गर्नु र।
तपाईँ बाहिर सुने अनुसार चाहिँ हुन्छ नि तिनजना मात्रै सबैभन्दा बढी कमाउने चाहिँ उनले कमाउँदो रहेछ भन्ने हल्लाहरू सुन्नुभएको छ? अथवा तपाईँ आफूलाई पनि थाहा होला नि त, तपाईँहरू त मजाले बोल्नुहुन्छ तिनैजना होइन?
यस्तो हुन्छ, कमाइ चाहिँ खोलिँदैन, कसले कति कमायो भन्दा मलाई लाग्छ हामी तिनजनामा मैले पनि धेरै कमाउन सकेको हुन्छु, किनभने म म्युजिक भिडियो पनि धेरै गर्छु नि त, गीत मात्रै होइन। अनि रचनाले पनि गर्न सकेको हुन्छ, उसले अब गीत बाहेक अरू टिकटकहरूमा पनि उसको आउन सकेको हुन्छ मेरोभन्दा धेरै होइन। अनि सायद सबै जोड्दाखेरि उस्तै उस्तै नै होला जस्तो पनि लाग्छ, किनभने तिनैजना बिजी छौँ, तिनैजना काम गरेर।
त्यो त एउटा कुरा मैले यहाँ टिकटकको प्रसङ्ग आयो होइन, मैले तपाईँलाई भन्न चाहिहालेँ। अब टिकटकबाट आएको पैसा तपाईँले पछिल्लो समय डोनेट पनि गर्नुभयो होइन, दिन दुखीहरूलाई तपाईँले आर्थिक केही दिनको लागि भए पनि राहत पुर्याउनु भयो है विकट ठाउँमा गएर। मैले यही प्रश्न चाहिँ टिकटकबाट कसरी आउँछ त पैसा भनेर एकजना कलाकारलाई सोद्धाखेरि उहाँले भन्न चाहनु भएन, यो आय स्रोत चाहिँ खुलाउन चाहनु भएन। इभन मैले तपाईँको आय स्रोत यति नै हो भनेर सोध्न पनि खोजेको थिइनँ होइन, कसरी आउँछ मात्रै भनेको थिएँ, तर उहाँले यो विषयमा बोल्न चाहनु भएन, क्यामेरा बन्द गरिदिनुहोस् भनेर भन्नुभयो है। म तपाईँलाई सोध्छु यही प्रश्न, केही आपत्ति त छैन नि?
त्यस्तो आपत्ति चाहिँ होइन, सायद अब आफ्नो कमाइ खुलाउन नखोज्नु भएको होला होइन, त्यो गर्न पनि पाइन्छ। तर अब त्यो क्वेसन चाहिँ अब क्यामेरै बन्द गर्ने खालको क्वेसन चाहिँ होइन, किनभने टिकटकबाट पैसा आउँछ भनेर त दिने मान्छेलाई थाहा छ नि त, गिफ्ट दिने मान्छेलाई उनीहरूको पैसा गयो भनेपछि त हामीलाई कमाएको थाहा छ नि त। त्यही भएर यो लुकाउने कुरा चाहिँ होइन, पैसा चाहिँ आउँछ, तर कति लाइभ बस्ने, कति गिफ्ट आउँछ होइन, आफूलाई जति धेरै गिफ्ट आउँछ त्यति धेरै पैसा आउने हो होइन। त्यही भएर अब मैले चाहिँ आफूले आएको सबै पैसा सहयोग गरेँ भन्न पनि मिल्दैन, तर केही पर्सेन्ट चाहिँ मैले सहयोग गरेँ, किनभने त्यो भनेको मैले दुःख नगरिकन घरमा बसी बसी कमाएको पैसा थियो। अनि यस्तो बेलामा कोरोना जहिले पनि आउँछ भन्ने हुँदैन, बाढी पहिरो जहिले पनि आउँछ भन्ने हुँदैन, तर दुःख परेको बेलामा जाऊँ न त भनेर चाहिँ मलाई चाहिँ एकदम कोही नपुगेको ठाउँमा जान मन थियो। अनि मैले चाहिँ त्यही पैसाले त्यहाँको केही पर्सेन्टले चाहिँ सहयोग गरेँ, केही पर्सेन्टले चाहिँ अब मलाई भिडियो बनाउन पनि हेल्प गर्यो होइन। जे होस् मैले टिकटकबाट कमाएको पैसाले यो लकडाउनमा मलाई धेरै सजिलो भयो, त्यही हो मेरो चाहिँ।
कति जतिको चाहिँ तपाईँले सहयोग गर्नुभयो भन्न मिल्छ?
मैले अब सहयोग त यता नुवाकोटमा पनि गरेँ, अनि हाम्रो अनाथ आश्रममा बच्चाहरूलाई लुगा पनि किन्देँ होइन। 5 लाख जतिको चाहिँ मैले गरेँ होला, सबै जोड्दा ओर्दा अब यताउता गर्दा होइन, त्यतिसम्मको चाहिँ गरेँ।
हजुर, अब तपाईँले अस्ति अस्ति पनि तपाईँले पर्दामा नदेखिकन पनि सामाजिक सेवा गरिरहेको हामीले देखिरहेका थियौँ, निहालिरहेका थियौँ। हामीले कभर गरौँ न एलिना भन्दाखेरि चाहिँ तपाईँले चाहिँ होइन यस्तो कुराहरू देखाउन मलाई खासै मन छैन भनेर भन्नुभएको थियो होइन। अनि पछि अहिले चाहिँ अब तपाईँले मिडिया फेस गर्दै हुनुहुन्छ, किन तपाईँले क्वाइट राख्न चाहनु भएको थियो त्यो टाइममा?
त्यो टाइममा चाहिँ कस्तो भने मैले एउटा एउटा घरलाई गरेको थिएँ होइन, आफूले भेटेको ठाउँमा नजिकै वरिपरि केही दुखी छ भने गरेको। तर यो टाइममा चाहिँ मैले मिडियालाई किन देखाउन खोजेँ भने मैले त्यहाँ गएर 10 दिन पुग्ने खाना दिएर त त्यो गाउँ विकास हुँदैन नि त, त्यो गाउँको गरिबी हट्दैन नि त। त्यही भएर मैले खासमा त्यहाँ सहयोग गर्न जानुभन्दा पनि त्यो ठाउँ चाहिँ मेरो माध्यमबाट सबैको नजरमा पुगोस्, त्यहाँ अरू मान्छे पनि सहयोग गर्न जाओस् भन्ने हिसाबले चाहिँ मैले मिडिया लगेको थिएँ। अनि त्यस पछाडि मलाई त म पब्लिक फिगर भएको भएर मलाई त मैले के गरिरहेको छु, कहाँ गइरहेको छु भन्ने कुरा त धेरैजनाले हेर्नुहुन्छ नि त। अनि म मेरो पछि पनि अरू कोही सहयोग गर्न जाओस् भन्ने कुराले अनि अलिकति चाहिँ आफूले गरेको कुरा चाहिँ देखाउनु पनि पर्छ भन्ने कुरा मलाई फिल भयो कि, किनभने के गर्यौ त तिमीले, घरमा सुनको हात्ती छ भने जस्तो रहेछ कि, भित्रभित्रै गरेर नदेखाउनु, मैले नि गरेको छु तर देखाउँदिनँ भन्नु चाहिँ मेरो घरमा सुनको हात्ती छ भने जस्तो रहेछ कि मैले बुझ्दाखेरि, किनभने अरूलाई थाहा हुँदैन नि त, आफूलाई मात्रै थाहा भएर हुँदैन नि त। त्यही भएर अब आफूले मैले चाहिँ मेरो तर्फबाट मैले त्यो आफूले सकेको, म जतिको मान्छेले भर्खर आएको मान्छेले होइन त्यत्रो विकट ठाउँमा गएर त्यति गर्नु नै मेरो लागि एकदमै आफै प्राउड हुन्छ कि म त्यो कुरामा होइन, किनभने त्यहाँ कोही नै पुगेको थिएन अनि म गएँ अनि एकदम खुसी पनि लाग्छ, कतिजनाको मुहारमा खुसी ल्याउन पाएँ थोरै थोरै भए पनि, अनि त्यो ठाउँसम्म अरू पुगोस् भनेर मात्रै मैले देखाएको हो त्यो चाहिँ। तर भविष्यमा अझै कामहरू गरे पनि म क्यामेरा चाहिँ विकट ठाउँमा पुगेको छु भने लग्छु होइन, तर सिम्पल्ली अहिले यत्तिकै एउटा घरलाई दिँदा, दुइटा घरलाई दिँदा, एउटा मान्छेलाई दिँदा त्यस्तो चाहिँ खिचिरहँदिनँ।
एउटा कुरा हामीलाई थाहा छ होइन, तर भन्नु कि नभन्नु भयो, भन्नु कि नभन्नु भन्नुहोस् त?
भन्नु न।
भनौँ। ओके, तपाईँले चाहिँ एकजना बहिनीलाई शरण दिनुभएको छ, आफै आमा बुवा बनेर होइन राख्नु भएको छ आफैसँग भन्ने हल्ला छ नि त।
त्यो बहिनीलाई पनि मैले राखेको हो। पहिला चाहिँ म बस्ने होस्टेलमा त्यो बहिनी बस्थिन् होइन। अनि त्यस पछाडि एकदमै सानो उमेर थियो त्यो बेला, 13-14 वर्ष। अनि म चाहिँ कसैको पनि दुःख देख्न सक्दिनँ क्या। अनि त्यो सानो बच्चाले यति धेरै 15-20 जनाको भाँडा माझ्ने, 15-20 जनाको लुगा धोइदिने, 15-20 जनालाई भात पकाएर स्कुल जानुपर्ने, स्कुलबाट आउने बित्तिकै फेरि भात पकाउनु पर्ने, त्यो देखेर कस्तो नराम्रो लाग्थ्यो होइन। अनि त्यसमा म निस्किने बेलामा, होस्टेलबाट निस्किने बेलामा चाहिँ त्यो बहिनी रही क्या, मैले धेरै माया गर्थेँ नि त उसलाई अगाडि होस्टेलमा बस्ने बेलामा। अनि त्यो देखेर चाहिँ मैले आफैसँग राख्छु भनेर चाहिँ उसलाई अब राखेको, त्यस्तो भन्दा पनि बहिनी नै बनाएर राखिरहेको छु। तर ऊबाट पनि मलाई धेरै हेल्प मिलेको छ नि त। यो काठमाडौँ जस्तो ठाउँमा म काम गरेर राति 11-12 बजे घर पुग्दाखेरि उसले खाना बनाइदिन्छ। उसले पनि मलाई आफ्नो तर्फबाट दिदी जस्तो मानेर सपोर्ट गर्छ। मैले पनि उसलाई आफ्नो उसलाई चाहिएको सबै कुराहरू पुऱ्याइदिएको छु, पढाइदिएको छु होइन, केही माग्यो भने दिइदिएको छु। अनि जे होस् थियो त अब के भन्नु त्यो त।
भनेपछि एलिनाले अब पहिले होस्टेलमा बस्दाखेरि चाहिँ त्यहाँ हेल्पर बहिनीलाई चाहिँ उसको दुःख पीडा सहन नसकेर चाहिँ आफू त्यहाँबाट निस्किने बेला चाहिँ उहाँलाई पनि लिएर सँगै राख्छु भनेर लानुभयो। केही प्रोसेसहरू पनि गर्नुभयो होला नि त, मान्छेलाई त अहिलेको जमानामा त्यतिकै राख्न पाइँदैन नि त।
हजुर। त्यस्तो प्रोसेस भन्दा पनि त्यो बहिनीले आफै नै साइन गरिन् होइन। म चाहिँ दिदीसँग राजी खुसीमा दिदीसँग बस्न गएको भनेर मैले त्यो पुलिसकोमा गएर राम्ररी नै उनले आफै गरिन्, किनभने उनी अहिले 18 वर्षभन्दा सानो छिन् नि त, त्यही भएर अब त्यसरी बस्न पनि मिल्दैन। अनि उनले त्यसरी गरेपछि चाहिँ उहाँहरूले चाहिँ राख्ने अनुमति दिनुभयो।
उहाँको पढाइ खर्च, उहाँको लागि लाउने खर्च, खुवाउने खर्च सबै आफैले हेर्दै हुनुहुन्छ अहिले।
आफै गर्छु, त्यस्तो धेरै त्यो थाहा नै हुँदैन कि त्यो आफूसँग बस्ने भएपछि उसले खाएको लाएको त्यो थाहा नै नहुँदो रहेछ। अनि त्यसलाई म ठुलो सहयोग गरेँ भनेर पनि मान्दिनँ, त्यो चाहिँ मलाई मेरो लागि पनि साथी हुन्थ्यो नि त, त्यही भएर चाहिँ उसलाई पनि राम्रो होस् र मलाई पनि राम्रो होस् भनेर दुईजनालाई नै राम्रो भएको छ उसलाई राखेर।
जस अहिले साथी साथी भएर बस्नु भएको छ भनौँ न, अझ दिदी बहिनी।
साथी उसले त मलाई गार्जेन जस्तो मान्छ, मैले भनेको कुराहरू पनि मान्छ, धेरै कुरामा डराउँछ पनि होइन। अनि म बिरामी हुँदा पनि उसले धेरै केयर गर्छ, म एक्लै हुँदिनँ। जे होस् मेरो मम्मीहरू नहुँदा पनि ऊ मभन्दा पनि ऊ चाहिँ मेरो गार्जेन जस्तो भएको छ कि म बिरामीहरू हुँदाखेरि उसले सपोर्ट गर्ने एकदम माया लाग्छ मलाई उसको, र उसले पनि माया गर्छ, धेरैजनालाई थाहा छैन।
के कुराले चाहिँ मन छोएर तपाईँले राख्नुभयो हुन्छ नि, एउटा कुनै पार्टहरूले एकदम धेरै मन छुन्छ, यो मान्छेलाई त म आफै राख्छु है, यस्तो दुःख पाएको रहेछ भन्ने टाइपको।
होइन, मैले त्यस्तो पार्ट भन्दा म गएर एक त त्यो सानो बच्चालाई देख्ने बित्तिकै मेरो मन चाहिँ माया लाग्यो। अनि अर्कोपल्ट चाहिँ एकदम एकदमै लुगा धुँदा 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 हातबाट खुनै आएको थियो क्या, त्यो धेरै लुगा धुँदा कलिलो हात हुन्छ नि त, यस्तो आँसु नै आएको थियो त्यो बेला। अनि त्यो बेला पनि धेरै नराम्रो लाग्यो। अनि एक दिन चाहिँ ऊ टाढाबाट आएको थियो, 12 घन्टाको बाटो गाडीबाट हिँडेर थाकेर ज्वरो हनहनी आउँदा पनि उसले भात पकाउनु परेको थियो कि भाँडा माझ्नु परेको थियो। अनि त्यो देखेर अनि कस्तो दुःख लाग्यो। अनि त्यति त मैले गर्न सक्छु नि त, 20 जनाको गर्नु र अनि मसँग त अब त्यो नर्मल भात पकाउनु त मेरो बहिनीले पनि घरमा गरिरहेको छ, मैले पनि गर्छु ऊ नहुँदा होइन, त्यसलाई त काम लगाएको भन्न मिल्दैन। अनि फेरि मैले सकेको बेला म आफै पनि, म घरमा छु भने म आफै पनि गर्छु। अनि उसलाई पढ्ने टाइमहरू पनि भएको छ। अनि अब मैले यति चाहिँ सक्छु होला भनेर गरेको, अब उसलाई त्यत्रो लाखौँ लाख करोडौँ एकैचोटि खर्च लाग्दैन, थोरै थोरै गरेर गर्ने हो। अनि त्यति सक्छु कि भनेर अब मैले चाहिँ गरेको खासमा।
हजुर, पछि बिहा पनि आफै गरिदिने होस् बहिनीको।
अब हेरौँ उसले अब कस्तो गर्छिन् थाहा छैन, पछि अहिले सानै छिन्, 15 वर्ष, अब बस्दै गइन् भने त गरिदिन्छु, मेरो बहिनी जस्तै मानेको छु नि त।
ओके, ठिकै छ। सो यति राम्रो कुरा लुकाएर राख्नु भएको थियो होइन, मिडियासम्म अहिलेसम्म भन्न चाहनु भएको थिएन। आज चाहिँ मैले तपाईँको अनुमतिमै यो कुरा निकालेँ पनि, तपाईँले भनिदिनुभयो।
त्यही त अब तपाईँले कहाँबाट थाहा पाउनु भएछ होइन। मलाई हतपति त्यो महान बन्नै मन लाग्दैन कि कहिले पनि। मैले गरेको कुराहरू मान्छेले मलाई अब जस्तो जज गरे पनि म आफ्नो नजरमा चाहिँ नगिर्ने भनेर सोच्छु र मेरो आमा बाउको नजरमा र आफ्नो नजरमा म उच्च भयो भने मलाई जसले जति कुरा काटे पनि केही नै फरक पर्दैन क्या। अनि म चाहिँ भगवान्मा एकदम विश्वास गर्ने मान्छे हो, त्यही भएर भगवान्ले हेरिरहनु भएको हुन्छ भन्ने जस्तो लाग्छ नि त।
आध्यात्मिक हुनुहुन्छ तपाईँ?
म एकदम मलाई भगवान् अब कसैले मलाई गलत गर्यो भने म उसलाई जवाब दिँदिनँ, समय आएपछि यसलाई भगवान्ले आफै सजाय दिनुहुन्छ भनेर म चुप लागेर पुरा आफै रुन्छु, तर सहन्छु कि, किनभने भगवान्मा विश्वास गर्ने मान्छे हो। अनि उसलाई मैले राम्रो गरेँ, तर जब मैले उसलाई राखेँ त्यो बहिनीलाई, त्यहाँदेखि मेरो कामहरू धेरै भयो, लक्की भयो क्या मेरो लागि। अनि हेर्नु त साँच्चै पनि भगवान्ले हेर्नु हुँदो रहेछ। मैले एउटालाई शरण दिएँ र ऊ मार्फत मेरो राम्रो हुँदै गयो नि त। अनि आफूले राम्रो काम गरेको छ भने तपाईँले एउटा गरिबलाई 1 लाख रुपियाँ, 1000 रुपियाँ बाँड्नुभयो भने तपाईँलाई 1 लाख रुपियाँ अर्को ठाउँबाट आउँछ कि। त्यो चाहिँ मैले एकदम मान्ने कुरा हो। त्यही भएर पनि म त्यस्तो भनेर ए यसलाई त महान यस्तो भन्ने चाहिँ म गर्न मन लाग्दैन थियो। त्यो चेपाङ बस्तीको चाहिँ मैले मान्छे त्यहाँसम्म पुगोस् भनेर मात्र देखाएको। अब सबैजनाले क्यामेरा लिएर सहयोग भन्दै मलाई हकार्नु पनि भएको थियो, तर पनि मैले केही बोलिनँ।
ओके, त्यो आफै एउटा उदाहरण बन्नुभयो, त्यसपछि अरू पनि जोडिन्छन् कि भन्ने हिसाबले तपाईँ मिडिया एक्सपोज गर्नुभएको हो।
हो नि। त्यो बाटो यति अप्ठ्यारो थियो कि हालसम्म एक बोरा चामल लिएर कोही पनि पुगेको थिएन होइन। अनि कति गरिब, मैले त्यस्तो गरिबी पनि हुन्छ भनेर मैले कहिले देखेको पनि थिइनँ, किनभने म आफैलाई कहिलेकाहीँ मैले यस्तो दुःख गरेँ भनेर आफै एक्लै दुःखी हुने गर्थेँ कि, तर त्यहाँ देखेर थाहा भयो कि असली दुःख भनेको के रहेछ। म त एकदम भाग्यमानी रहेछु। कोही मान्छे डिप्रेस्ड हुन्छ र कोही मान्छेलाई आफू दुःखी छु जस्तो फिल लाग्छ भने चाहिँ त्यो मान्छे चाहिँ त्यस्तो ठाउँमा जानुपर्छ क्या, किनभने यति दुःख मान्छेलाई खानको लागि यस्तो तडपेर पेट बाँधेर सुत्ने है, एक छाक मात्रै खाएर दिनभरि बस्ने, त्यस्तो दुःख त हामीले पाएनौँ नि त। त्यही भएर अनि आफैलाई लाज लागेर आयो क्या मैले दुःख पाएँ भन्नको लागि, म त एकदमै सुख पाएको रहेछु जस्तो फिल भयो। अनि अरू मान्छेले पनि गएर सहयोग गर्नुपर्छ जस्तो लाग्यो त्यहाँ चाहिँ।
तपाईँहरूले त्यहाँनिर सहयोग गरिरहेको एक दुईवटा फोटो निकै नै मन छुने खालका पनि थिए कि, मैले पनि हेरेको थिएँ। पिठ्युमा सानो नानी बोकेर है, मैलो कपडाले र पनि त्यो चामलको बोरा थाप्न आउनुभएको थियो होइन, त्यो दृश्य देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म त त्यहाँ साँच्चै भनेको म त्यहाँ मान्छेहरू देखेर त्यहाँको अवस्था देखेर एक रिसाएको थिएँ क्या, सोच्दा सोच्दै कसरी यस्तो हुनसक्छ, स्कुल पनि छैन, अनि कसैले सुनाउनुहुन्छ हाम्रो त बच्चा पाउन घरमै पाउने हो भन्नुहुन्छ होइन। अनि यस्तो हेर्दाखेरि अब 15-16 वर्षको मान्छेहरू पनि कत्रो बुढो देखिने, अनि फेरि त्यस्तो अचम्म टाइपको लाग्यो। अनि बुढो बुढो हजुरआमाहरूले पनि अब मैले बोल्दाखेरि होइन, हजुरआमा अलिक साह्रो बोल्नु न भन्दा खाएकै छैन, आवाजै आएन भन्ने कुरा यस्तो मन दुखिरहेको थियो। अनि रुन पनि मन लागेको थियो मलाई कति होइन, त्यो देखेर मलाई कस्तो नराम्रो लाग्यो कि बुढो बुढो बुवाहरू पनि बोक्न आउनुभएको थियो। अनि पछि हामी अब बाटोमा गाडीबाट जाँदा पनि माथि माथि चामलको बोरा बोकेर हिँडिरहेको कि त्यत्रो टाढादेखि एक बोरा चामल लिनलाई भनेपछि कति अभाव होला त होइन, नपुगिकन त्यत्रो टाढो बाटो हिँडेर त आउँदैन नि त। अनि कस्तो दुःख लाग्यो कि अब मलाई चाहिँ लाग्छ बरु हुनेलाई चाहिँ अति धेरै छ, नहुनेलाई केही छैन नि त हाम्रो ठाउँमा। बरु सबैजनाले सहयोग गरेर त्यो ठाउँमा अलिकति स्कुल पढाउने वातावरण भयो भने अहिले उनीहरू गरिब भए पनि उनीहरूको छोराछोरीले उनीहरूलाई धनी बनाउँछन् जस्तो चाहिँ फिल हो। अनि त्यही भएर अब मैले स्कुलै बनाइदिनँ, बिजुली नै लगिदिन त सक्दिनँ, बिजुली पनि छैन क्या अहिलेसम्म त्यो ठाउँमा त, केही पनि छैन, अनि त्यो गर्न सकिँदैन।
ए हजुर।
अनि अब एउटा दिदीले सुनाउँदै पनि हुन्थ्यो, उनको छोरा चाहिँ बिहान बिहान फेन्ट भएको अरे, अनि त्यस पछाडि एम्बुलेन्सहरू न म्यानेज नभएर अनि त्यत्तिकै मरेको अरे त्यो बच्चा पनि।
ए हजुर।
त्यस्तो कुराहरू सुनिरहेको थिएँ, कस्तो त्यहाँ मान्छे मरेर पनि कस्तो इजी के, अब फ्याट फ्याट मर्ने अब यस्तै त हो भन्ने सिद्धि हो कि, त्यस्तो रहेछ क्या। कस्तो दुःख लाग्यो त्यो ठाउँ देखेर। अनि फेरि नगरपालिका अरे त्यो ठाउँ, नगरपालिकामा त्यस्तो होला भनेर कसैले सोचेको थिएन। अनि त्यही भएर अरूको नजर पुगोस् भनेर मात्र त्यस्तो गरेको थिएँ, अब ठुलो त केही होइन।
सुन्नुभएको थियो होला नि त होइन, चेपाङ बस्ती चाहिँ यस्तो छ अरे भन्ने कुरा, तर त्यहीँ गएर निहाल्दाखेरि चाहिँ भावुक हुनुभयो तपाईँ?
के त्यो चिउरीहरू मात्र खाएर बस्ने क्या मान्छेहरू, एउटा पिठो पनि नभएर। अनि अब यहाँ एउटा घर, अब आधी घन्टा पर अर्को घर, अनि त्यसरी म सबै घर त जान पाइनँ, तर जति पनि घर गएँ भुइँमा सुत्ने, अनि बच्चाको लुगा पनि आधी लगाएको तल नलगाएको, अनि दिदी नानीको लुगा किन नलाइदिएको भन्दाखेरि एउटा मात्रै लुगा छ, सुकेकै छैन, यस्तो खालको जवाब थियो बच्चालाई। नानी तिमी कहिले लुगा किन्छौ भन्दा पैसा भएको बेला 2-3 वर्षमा किन्छु भन्ने खालको एन्सर, कस्तो माया लाग्नेवाला थियो कि। अनि मलाई त अझै अझै भए अझै एकपल्ट लुगा पनि दिन मन थियो त्यहाँनिर जाडो समयमा होइन, तर अब सबै आफूले मात्रै गर्न पनि सकिँदैन नि त, धेरै ठाउँ छ त्यस्तो होइन। धेरै कति दिन 2-3 दिनसम्म मलाई धेरै दुःख लाग्यो कि त्यो ठाउँबाट, त्यो कुरा सम्झिराखेँ क्या मैले, नराम्रो लाग्यो धेरै नै।
हजुर, हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको टिमलाई, तपाईँलाई होइन, जसले चाहिँ सरकार उच्च ओहदाबाट हुनुपर्ने कुरा तपाईँहरूले गएर केही समयको लागि भने चुलो एउटा बालिदिने कोसिस गर्नुभयो होइन।
हजुर,
सो आगामी दिनहरूमा पनि यस्तै ऊर्जाशील भएर दिन तपाईँको आफ्नो केही पर्सेन्ट गर्नुहुनेछ भन्ने आशा छ।
त्यो त मैले चाहिँ अहिले त्यही सोचेको छु। मैले अब जति पनि आफ्नो कमाइ हुन्छ त्यो कमाइबाट चाहिँ 2-3 हजार रुपियाँ चाहिँ कलेक्ट गरेर 5-6 महिनामा चाहिँ सहयोग गर्छु भनेर चाहिँ मैले अहिले गरी पनि राखेको छु।
हजुर।
आफ्नो जति कमाइ हुन्छ त्यो कमाइबाट थोरै थोरै निकाल्ने होइन, अनि त्यस पछाडि एउटा घरलाई गरेँ भने पनि होइन गर्छु कि दुःख पाएकोलाई चाहिँ गर्छु अब चाहिँ भनेर भन्ने टाइपले चाहिँ सोचेर। पहिला त आफैलाई धेरै गाह्रो थियो घरमा, अब प्रब्लम थियो, अहिले चाहिँ मेरो घरमा त्यस्तो केही प्रब्लम पनि छैन होइन। मैले अब घरमा चाहिने पैसाहरू पठाइदिइरहेको पनि छु, अनि आफूलाई पनि पुगिरहेको छ र त्यहाँबाट चाहिँ कमाएकोबाट केही पर्सेन्ट चाहिँ गरिब दुखीलाई दिँदाखेरि राम्रो हुन्छ कि भनेर चाहिँ त्यो सोचमा छु कि अहिले चाहिँ म फेरि।
हजुर। सो यति बेला अब तपाईँले सुख दुःख गीतहरू गाइ नै रहनु भएको छ होइन, तर चेपाङ बस्तीलाई सम्झिँदै एउटा कुनै गीत गाउन चाहनुहुन्छ?
त्यो कस्तो छ भने अब दुःखका गीतहरू त धेरै छ, तर त्यो बुढो बुढो बुवाहरूले पनि काम गरिरहनु भएको देखेर, त्यो चामलको बोरा देखेर चाहिँ त्यो सिमली छायामा बसी भन्ने गीत चाहिँ याद आउँछ, त्यो गाउँछु है त।
ओके।
सिमली छायामा बसे भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यति नै गाएँ ल।
यो गीतले भने जस्तै सेम त्यहाँको देख्नुभयो तपाईँले दृश्य?
त्यही त बुढेसकालमा पनि बच्चादेखि बुढोसम्म सबैले दुःख पाउनु भएको छ क्या त्यहाँ। अब 6 महिना चाहिँ खानै, 6 महिनादेखि अनिकाल कस्तो नराम्रो, कस्तो कोही देखिनँ क्या मैले हेल्थी त एकदम पातलो मान्छे, अनि च्यातिएको लुगा, सफा मान्छे पनि देखिनँ, सबै मैला है, अनि लुगा यता सिलाएको यता सिलाएको, अनि कस्तो नराम्रो लाग्यो। हामीले त त्यस्तो कहिले भोगेनौँ नि त। अनि मलाई चाहिँ अब सानोमा बर्थडे मजाले मनाउन पाइनँ, यस्तो भयो उस्तो भयो भनेर चाहिँ दुःख लाग्थ्यो क्या मलाई, कस्तो लाज लागेर आयो क्या अहिले भन्नाले।
सम्झिँदा।
मैले स्कुल पढाएँ, मैले यति घन्टासम्म स्कुल पढाएर दुःख गरेँ, त्यो दुःख होइन क्या, कमसेकम मैले खाना लाउनु त पाएको छु नि त होइन, त्यो रहेछ। अनि अब अनि असली दुःख चाहिँ त्यो हो भनेर थाहा पाएँ क्या। त्यहाँ उनीहरूलाई चाहेर पनि कति एकमुष्ट पैसा कति देख्नु भएको छ भन्दा 7,000 भनेको क्या, वर्षको कमाइ 7,000, एक वर्ष कमाइ 7,000 8,000, डोको बुनेर, डोको कसले किन्छ अहिलेको जमानामा होइन।
एक वर्षको।
त्यस्तो दुःख थियो अनि एकदमै नराम्रो लाग्यो। त्यस्तो ठाउँहरू फेरि पनि खोजेर म जान्छु जहाँ चाहिँ कोही पनि पुगेको छैन। म चाहिँ अब सबै पुगेको ठाउँमा चाहिँ नपुग्ने होइन, किनभने जुन चाहिँ मिडियामा भाइरल भएको छ त्यो ठाउँमा चाहिँ धेरै पुग्नुहुन्छ क्या। अनि जो चाहिँ म चाहिँ खोजेर जानेमा चाहिँ छु क्या, जहाँ चाहिँ मिडिया पनि पुगेको छैन होइन, त्यो चाहिँ खोजेर सुनेर त्यसरी जानेमा चाहिँ मैले विचार गरेको छु। अब दिनदिनै जान त सक्दिनँ, जे होस् वर्षमा एकपल्ट गयो भने पनि राम्रो हुन्छ भनेर चाहिँ त्यो प्लानमा चाहिँ छु।
जस विकट ठाउँमा जानुहुनेछ जहाँ चाहिँ सेवा सुविधाहरू सबै कुराबाट वञ्चित भएका नागरिकहरू छन्।
विकट ठाउँमा हो। मैले एक दिन पनि उहाँहरूको लाइफ स्टाइलले बाँच्न भन्नाले खोजेँ होइन, तर एकदम गाह्रो कि अब जुत्ता लाम भने पानी पस्ने, चप्पल लाम भने चिप्लिने, खाली खुट्टा ढुङ्गामा हिँड्नुपर्ने होइन।
हजुर।
अनि अब
सामान चाहिँ कसरी बोकेर लानुभयो त्यत्रो चामल रासनहरू लिएर जानुभएको थियो?
5वटा गाडी चाहिएको हामीलाई त, त्यो त्यहीँको फोर व्हिल कि के गाडी हुन्छ नि, त्यो गाडी 5वटा गाडी चाहिएको, त्यही पनि फसेर ठेलेर उत्रेर हामी त सामानसँग पछाडि बसेर गएको है।
हजुर।
अनि हिँड्दा पनि त्यति नै गाह्रो, कस्तो गाह्रो पारेर धन्न लग्यौँ, तिमीलाई पानी धेरै परेको थिएन र मात्र पुग्यो त्यो सामान, नत्र पुग्दैन थियो। धेरै गाह्रो छ त्यो ठाउँमा जानलाई।
केही दिनको लागि तपाईँ नेता अथवा हुन्छ नि त्यही ठाउँको चाहिँ प्रतिनिधि कोही हुनुभएको भए चाहिँ सबैभन्दा सुरुमा चाहिँ कुन चाहिँ कुरालाई फोकस गरेर तपाईँ त्यहाँनिर एउटा हुन्छ नि विकास गर्नुहुन्थ्यो?
म त सबभन्दा फर्स्टमा चाहिँ राम्रो हस्पिटल बनाउँथेँ, किनभने पढ्नुभन्दा पनि ज्यान बचाउनु सबभन्दा उयो छ। अनि सुरुमा हस्पिटल बनाउँथेँ, त्यस पछाडि स्कुल र अनि बिजुलीहरू गर्थेँ। म चाहिँ सायद नेताहरू भएको भए चाहिँ पहिला त्यस्तो विकट ठाउँहरूलाई चाहिँ अलिकति सजिलो बनाउँथे जस्तो लाग्छ क्या। अब हाम्रो नेताहरूले पनि गरिरहनु भएको छ, तर पनि अब बिचरा उहाँहरूले पनि सबै ठाउँ त नजर पुऱ्याउन सक्नुहुन्न नि त।
त्यहाँनिर पुगिरहँदाखेरि तपाईँले सरकारप्रति अलिकति हुन्छ नि प्रश्न चिन्ह पनि उब्जियो होला नि त मनमा।
त्यो त कस्तो हो भने अब हजुरबाहरूले सुनाएको कहानी म त 100 वर्ष अगाडि पुगे जस्तो फिल भयो क्या। त्यहाँ त न बिजुली छ, न खुट्टामा चप्पल छ, न स्कुल छ होइन। स्कुल पनि 5सम्म, 5देखि नपढ्ने त्यहाँनिर। अनि बाटो पनि त्यस्तै, अनि ढिँडो आँटो सिस्नो, त्यो के अरे पाटा हो कि के हो, टाटा हो कि पाटा, खै के को सब्जी, जहिले एउटै सब्जी एउटै सब्जी। हामीलाई 2-3 दिन एउटा सब्जी खानु पऱ्यो भने झगडा गर्थ्यो घरमा होइन। त्यहाँ एउटै सब्जी जहिले एउटै सब्जी के, फेरि तेल नहालिकन उसिनेर त्यस्तो खालको।
दिन रातै।
अनि अब खै के कहिले विकास हुन्छ होला बिचरा मेरो देश जस्तो लाग्यो क्या मलाई त त्यहाँ गएर हेरेर त कस्तो अचम्म खालको फिल भयो मलाई चाहिँ।
हजुर।
देशमा चाहिँ कोही पनि त्यसरी बस्नु नपरोस् जस्तो लाग्छ क्या भन्नाले अहिलेको जमानामा कोही चाहिँ कसरी लाइफस्टाइल कस्तो, कोही अझ योभन्दा पनि गुफामा बस्ने मान्छेहरू पनि छ नि त हाम्रो देशमा त होइन। त्यस्तो चाहिँ नहोस् जस्तो लाग्छ। अब सायद अब आउने त्यो ठाउँलाई त फिक्स भनिदिन्छु 10 वर्ष लाग्छ राम्रो बन्नलाई।
हो, ओके, जो सरकारको ध्यान आकर्षण होस् भन्न चाहनुहुन्छ चेपाङ बस्तीमा।
हो, चेपाङ बस्तीमा चेपाङको मान्छेहरूले राम्रो पढ्न पाओस् होइन, स्वास्थ्यहरूको सुविधा पाओस् भन्ने जस्तो लाग्छ।
ओके, सो अलिकति चेपाङ बस्तीलाई लिएर भावुक पनि बन्यौँ हामी होइन, अलिकति सिरियस टक भयो। सो अलिकति अब यता प्रसङ्गलाई मोडेर एउटा गीत सुनौँ, त्यसपछि हामी अलिकति एउटा छोटो प्रसङ्गतिर जानेछौँ।
मेरो असफल मायालु तिमीलाई मेरो याद आउँछ कि आउँदैन, तिम्रो त याद कति आउँछ आउँछ, सिरानी आँसुले सधैँ भिजाउँछ। Thank you.
यो गीतले भने जस्तो कतै तपाईँको रियल लाइफमा त्यस्तो त छैन नि, मायामा असफल भएको?
अब रियल लाइफमा पनि अब लभ पर्नै पर्छ भन्ने छैन कुनै पनि। अब आफूले वान साइड मन पराएको पनि हुन्छ होइन, असफल त भइहाल्छ नि।
ए पढाउनु भएको थियो?
अब कोही कोही मान्छेको पनि प्रेम चाहिँ सफल हुँदैन। अब थोरै
नढाँटिकन भन्नुहोस् है त, तपाईँले वान साइड लभ गर्नुभएको थियो कसैलाई?
त्यस्तो वान साइड लभ त थिएन, जे भए पनि त्यस्तो हुन्छ मात्रै भनेको, त्यस्तो थिएन।
ए तपाईँलाई मन पराउनेहरू त हुन्छ नि रगतले लेखेका चिठीहरू अहिलेसम्म आएको छ कि छैन त रियल लाइफमा?
त्यस्तो रगतले लेखेको चिठी त आएको छैन मलाई।
ओके, मेसेजहरू त आउँछ होला नि त।
म्यासेजहरू कस्तो हुन्छ भने पहिला चाहिँ आउँथ्यो होइन, अहिले चाहिँ सायद सिङ्गर भएर रेस्पेक्ट गर्नुभएको पनि होला, त्यस्तो मलाई त्यसरी तपाईँलाई मन पराउँछु भन्ने खालको चाहिँ आउँदैन। मलाई एकदम मेरो कामको प्रशंसा गर्नेहरू भेट्छु, अनि त्यस्तो मात्रै भेटिरहेको हुन्छु पहिला। अहिले चाहिँ
ओके ठिकै छ। अब एलिनाको बिहे गर्ने उपयुक्त समय चाहिँ कहिले होला त, हामी के जान्न सक्छौँ?
यस्तो म त घरको जेठी छोरी भएर पनि मैले मेरो आमा बाबालाई अनि भाइ बहिनीलाई हेरिरहेको छु होइन, त्यही भएर मैले यति छिटो बिहे गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। र अनि भर्खर मात्रै सुरु हुँदैछ नि त मेरो करियर, अनि अब बिहे गर्दैमा करियर बर्बाद हुन्छ भन्ने पनि हुँदैन, तर फेरि सफल हुन्छ भन्ने पनि हुँदैन।
छैन।
कस्तो आफ्नो किस्मतमा जस्तो छ त्यस्तै हुन्छ। तर म त अझै 5 वर्षसम्म चाहिँ नगर्ने सोचमै छु।
ए ओके, त्यतिखेरसम्म बुढी त हुँदैन नि।
बुढी होइँदैन, अब म झन् सानी छु होइन, हेर्दाखेरि सानो।
घरबाट कतिको प्रेसर आउँछ बिहे गर्नु पर्यो छोरी भनेर?
मेरो मम्मी र बाबा त्यो कुरामा चाहिँ एकदम बुझ्ने हुनुहुन्छ, कहिले पनि छोरी चाहिँ बोझ हो भन्ने खालको चाहिँ मेरो घरमा हुँदैन होइन।
ए
छोरी बुढी होली यसलाई कसैले लग्दैन, मैले पाल्नुपर्छ भन्ने खालको चाहिँ मेरो घरमा त्यस्तो हुनुहुन्न। बाबाले पनि आफ्नो खुट्टामा उभिनुपर्छ, कसैले पनि तँलाई नहेपोस् भन्नुहुन्छ, मम्मीले पनि त्यही भन्नुहुन्छ। अनि त्यही भएर मेरोमा चाहिँ त्यस्तो केही हुँदैन जस्तो घरबाट।
ए ओके, भनेपछि तपाईँको त चारैतिरबाट जिम्मेवारी रहेछ नि त, यता आफ्नो घर परिवारलाई पनि हेर्नु पर्यो होइन, आफ्नो लागि पनि अब गर्नु पर्यो, अनि यता अब आफ्नो आफ्नो साथी बहिनी भनौँ न होइन, उहाँलाई पनि हेर्नु पर्यो, जिम्मेवारी त धेरै रहेछ नि त यहाँ हजुरको त।
त्यो त जिम्मेवारी भएअनुसार म त आफूलाई लक्की मान्छु, किनभने जुन दिन मेरो बाबाको काम बन्द भयो, यता आउनुभयो होइन, त्यो दिनदेखि मेरो गीतहरू चलिरहेको छ, यताबाट नभए पनि उताबाट अलिअलि कमाइरहेको छ। मान्छेले मलाई काठमाडौँमा घर बनाइस् भनेर भन्छन् होइन, घर बनाउने पैसा त भयो होला नि भन्छ, तर मैले धेरै ठाउँ हेर्नुपर्ने हुन्छ। जे होस् मलाई नपुग्दो चाहिँ छैन।
त्यही त, अब यतातिर लागिकन धेरैले गाडी चढ्नु भएको छ, घर किन्नुभयो, जग्गा जमिन जोड्नुभयो होइन, स्कुटरहरू हुन्छ नि चढेर हिँड्नुहुन्छ, तर तपाईँ भन्ने हो भने एकदम सामान्य हुनुहुन्छ होइन, हुन ड्रेसअप त तपाईँले गर्नुहुन्छ है, गर्नुहुन्छ, त्यो सबैले देखिरहेको कुरा हो। तर अहिले मैले तपाईँलाई स्टुडियोमा इन्टरभ्यूको लागि बोलाएँ, तपाईँ केमा आउनुभयो? पठाउमा आउनुभयो सायद जहाँसम्म लाग्छ होइन, किन होला त्यो अहिलेसम्म स्कुटर किन्ने पैसा नकमाएको पनि होइन होला तपाईँले होइन, तर किन होला त्यस्तो?
हो। होइन यस्तो हो, मैले सहयोग गर्ने पैसाले स्कुटरहरू किन्न सक्थेँ होला होइन, तर पनि मलाई कस्तो छ भने मेरो इच्छा नै, मेरो मान्छेको इच्छा कतिजनाको घर बनाउने, गाडी गर्ने यस्तो यस्तो भन्ने हुन्छ, तर मेरो त्यस्तो इच्छा नै छैन क्या। मेरो इच्छा अब स्कुटर पनि कुद्नुपर्छ होइन, चलाउनुपर्छ, तर अब अहिले चाहिँ म चलाउँदिनँ, अब बिस्तारै बिस्तारै पछि पछि गरेर गर्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ। तर अहिले मैले स्कुटर चढ्नुभन्दा पनि उनीहरूलाई चाहिँ त्यो दिएँ भने त्यो एकदम जरुरतको कुरा हो नि त होइन त। त्यो भोक भोकै मान्छे मर्नुभन्दा त त्यस्तो गरेको राम्रो हो। स्कुटर त पछि पनि किन्न सकिन्छ, तर सेवा गर्ने पनि मौका हो कि, मौका बार बार आउँदैन नि त आफूले सेवा गर्न। त्यही भएर चाहिँ मैले त्यसो गरेँ। मेरो कुनै ठुलो गाडी घर त्यो सपनै छैन। मेरो घर झापामा छ होइन, घरैमा भएको पनि होइन, अब काठमाडौँमै घर हुनुपर्छ भन्ने पनि छैन, मेरो घर छ झापामा। अनि त्यस पछाडि म खुसी नै छु कि जे आफूसँग छ म खुसी नै छु, किनभने जहिले पनि म आफूभन्दा तलको मान्छेलाई हेरेर अनि आफू खुसी हुने गर्छु नि त। त्यही भएर मेरो त्यस्तो ठुलो इच्छाहरू केही पनि छैन।
अहिले त्यस्तो साह्रो सोख छैन तपाईँलाई, गाडी बङ्गला होस् भन्ने छैन अहिले?
मलाई त्यस्तो केही सोख छैन। मलाई एउटै मात्रै सोख छ, म कहिले नहराम यो म्युजिक इन्डस्ट्रीबाट होइन। कुनै दिन अर्को सिङ्गर आए पनि एलिना एलिना भनेर चाहिँ मान्छेहरूले सम्झिराखोस्। अनि मेरो गीत
कतिपय हल्लाहरू सुनिरहेको हुन्छ होइन, अहिले आएका नवकलाकारहरू घमण्डी भए होइन, हुन्छ नि के भन्छ पैसालाई मात्रै प्राथमिकता दिने त्यस्तो कुराहरू सुनिरहेको हुन्छु होइन। तपाईँ चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न? हुन त फ्रेङ्क टाइपको हुनुहुन्छ होइन, कतिले अब सोच्नु पनि हुन्छ होला, त्यो आफ्नो भ्यू पोइन्टको कुरा पनि हो है। तपाईँलाई चाहिँ कसरी जज गर्छन् मान्छेहरूले?
अब मलाई चाहिँ कस्तो यस्तो हो कि घमण्ड हुने ठाउँमा घमण्ड हुनु पनि पर्छ होइन। किनभने जुन ठाउँसम्म आफू आइपुगेको छ त्यो ठाउँसम्म म एक्लै आएँ भनेर प्राउड हुन्छु क्या। म चाहिँ प्राउड हुनुलाई घमण्ड भन्छ भने चाहिँ म प्राउड चाहिँ हुन्छु, किनभने मलाई धेरै गाह्रो थियो नि त यो इन्डस्ट्रीमा यहाँसम्म आइपुग्नलाई होइन। अनि मैले आफ्नै पैसाले यतिसम्म आइपुगेँ, अनि त्यही भएर म गर्व चाहिँ गर्छु भित्रबाट होइन। कहिलेकाहीँ सम्झेर खुसी लाग्छ, तर म यस्तो हो भनेर मान्छे नै नगर्ने चाहिँ हुँदैन मबाट। तर मेरो अनुहारै अब मेरो बोली एक त म झापामा भएको भएर मेरो बोली एकदम स्ट्रेट छ नि त। अनि त्यस पछाडि फेरि म टिचर पनि भएँ, घरको जेठो छोरी पनि भएँ, अनि मेरो एकदम कडा स्वभाव छ कि म पहिलादेखि नै म अन्याय कसैको पनि सहँदिनँ, कोही मलाई दबाउन खोजेको छ भने म त्यो मान्छेलाई दबाउन दिँदिनँ नि त। त्यही भएर पनि मान्छेहरूले मेरो बोली सुनेर मेरो अनुहार हेरेर मलाई घमण्डी भन्नुहुन्छ। तर मलाई यतिमा चाहिँ खुसी लाग्छ, जो मान्छेले मलाई भेट्नुहुन्छ नि, जसले पनि एल्ना म त तिमीलाई हेर्दाखेरि यस्तो लाग्थ्यो, तर तिमी त कस्तो खालको मान्छे यार, म त छक्क पऱ्यो भनेर म रङ प्रुभ गराउँछु क्या, जसलाई नि त्यो कुरामा चाहिँ खुसी लाग्छ।
भन्नेले छुच्ची भएछ, जस सुरुमा भेट्नेले चाहिँ छुच्ची रहेछ भन्ने फिल चाहिँ हुन्छ।
सुरुमा भेट्नेले भन्दैन, त्यो क्यामेरामा देख्नेले मात्रै हो।
ए ए ए ए
त्यस्तै अब अरू कतिजना अडियन्सहरूले भन्नुहुन्छ, तर म लाइभ आएर बोल्यो भने मान्छेहरूले भनिहाल्नुहुन्छ होइन। अनि तर जो जसले मलाई रियलमा भेट्नु भएको छ, कसैले एकजनाले पनि घमण्डी भन्नुहुन्न, कहिले भन्नुहुन्न, तर छुच्ची चाहिँ भन्नुहुन्छ।
ओके। महिनामा कति खर्च गर्नुहुन्छ आफ्नो लागि, कति छुट्याउनुहुन्छ?
गर्दिनँ दिदी, म त लुगाहरू पनि धेरै किन्दिनँ थिएँ होला, तर मैले लिपसिङ भिडियोहरू गर्नु पर्दाखेरि मलाई अलग अलग ड्रेस चाहिन्छ। अब इन्टरभ्यूकै लागि पनि अलग अलग ड्रेसहरू युज गर्छु, त्यही भएर मैले लुगाहरू चाहिँ किन्छु। अब खर्च अब खाने त त्यस्तो म खानाको पुरा यस्तो त्यस्तो मन लागेर त्यस्तो छैन होइन।
सोखिन हुनुहुन्न?
म मेरो खर्च त्यस्तो होइन, मेरो घरमा पठाउने मात्रै हो मेरो, त्यस्तो केही खर्च गर्दिनँ महिनामा। जे होस् 1 लाखसम्म त भइहाल्छ, यता गर्दा भाडा तिर्दा हिँड्दा ओर्दा लुगा किन्दा भइहाल्छ।
1 लाख चाहिँ कमाइ हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त।
कमाइ त हुन्छ, कमाइ त हुन्छ, कमाइ भएर थोरै सेभिङ पनि हुन्छ, किन ढाँट्नु होइन, भइहाल्छ।
मजाले हुन्छ। हजुर हजुर, ओके, ठिकै छ। सो अन्त्यमा छौँ हामी। अब उहाँको तिज गीत पनि चाँडै नै आउँदैछ बजारमा। हामी तिज स्पेसल कुरा एक दिन छुट्टै गर्नेछौँ स्टुडियोमा र उहाँको बहिनीसँग पनि हामी एक दिन कुराकानी गर्नेछौँ, उहाँलाई पनि मिडियामा ल्याउनेछौँ। सो अन्त्यमा छौँ हामी एलिना, हाम्रो दर्शकहरूलाई जाँदा जाँदै एउटा गीत सुनाउनु होला, त्यसपछि हामी बिदा हुन्छौँ अनि तपाईँको मनमा लागेको केही दुई चार शब्दहरू पनि राख्नु होला।
आँखाले तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन, तिमी छैनौ मेरो भगवान छैन, यो सृष्टि सृष्टि होइन। चलेको तुना टुना र मुना, बस्न देऊ मलाई मुटुको कुना, भाकल गरी पूजा नि गरे, सधैँ म तिम्रो भरमा परे, हो मेरो पराना, मलाई माया गर्छु भन न। Thank you.
Thank you so much, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिदी, तपाईँले एकदम राम्रो राम्रो क्वेसन सोध्नुभयो, तपाईँको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। रातको तारा दिउँसोमा हराउँछ, राम्रो मान्छे ए राम्रो मान्छे सबले मन पराउँछ, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर। Thank you.